कसैलाई दुब्लाउन पाउँदा ठिक्क, कसैलाई नदुब्लाउँदा दिक्क। साथमा आजको हिट नेपालमा हामी नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायिकाहरूको ड्रेस सेन्सको बारेमा कुराकानी गर्नेछौं। कुन नायिका कुन पहिरनमा कस्तो देखिएका छन् त्यसको बारेमा विशेष कुराकानी हुनेछ। साथमा कुन नायिकाको दोस्ती कोसँग कस्तो भन्ने विषयमा पनि कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,75,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई एउटा कार्यक्रममा पुगेका नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायिकाहरूको ड्रेस सेन्सको कुराकानी गर्नेछौं। साथमा उनीहरूको मित्रताको कुराकानी गर्नेछौं। साथमा उनीहरू को कस्तो देखिए त्यसको बारेमा पनि कुराकानी गर्नेछौं र साथमा चलचित्र अनुरागबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्न गइरहेकी ऋषि धमलाकी पत्नी एलिजा गौतमको पहिरनको बारेमा पनि कुराकानी गर्नेछौं। त्यसकारणले गर्दा आजको हिट नेपालको रिपोर्ट तपाईको लागि विशेष हुन सक्छ। तपाईले हिट नेपालको रिपोर्ट पूरा हेर्नुभयो भने तपाईलाई हिट नेपालको रिपोर्ट विशेष लाग्न सक्छ। तपाईले पक्कै पनि यो रिपोर्ट पूरा हेर्नुहुनेछ। आउनु सबैभन्दा पहिला सुरुवात गरौं। नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा एउटा जोडी निकै चर्चित रहेको छ, त्यो हो पत्रकार ऋषि धमला र उनकी पत्नी एलिजा गौतम। विशेष गरी एलिजा गौतम चलचित्र अनुरागबाट नेपाली फिल्म इन्डस्ट्रीमा जोडिएसँगै यो जोडी चर्चामा आएको हो र अनुराग सिनेमा साउनमा रिलिज हुँदैछ र एलिजाको पहिरनदेखि लिएर उनको डान्सको पनि खुबै चर्चा हुन थालेको छ। तपाईले यहाँ तस्बिर हेरिरहनु भएको छ। एलिजा निकै नै राम्री बनेर पुगेकी थिइन् र उनको ड्रेस सेन्स पनि निकै गजबको छ। विशेष गरी नायिका भइसकेपछि उनको ड्रेस सेन्समा आएको परिवर्तनले पनि धेरैको ध्यान खिचेको छ र ऋषि धमला जसले थुप्रै नायिकाहरूलाई पहिरनको बारेमा प्रश्न सोध्दै आइरहेका छन्, उनै ऋषि धमला आफ्नी श्रीमती एलिजाको साथमा भने निर्धक्क हिँड्ने गर्छन्। त्यो पनि एलिजालाई निकै बवाल बनाएर। तपाईले यो विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। आखिर यो खालको पहिरन जुन सेन्स छ एलिजाको, तपाई यसलाई कसरी हेर्नुहुन्छ त्यसको बारेमा पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईलाई जानकारी गरौं आदरणीय दर्शकप्रिय नायिका स्वस्तिमा खड्का जो निकै नै दुब्ली छिन्, उनी वास्तवमा मोटाउनु पर्छ भन्ने पनि कतिपयको तर्क हुन सक्छ, तर पनि स्वस्तिमा जे कुरामा फिट छिन् त्यो कुरामा ठिक छिन् र उनले लगाएको पहिरन पनि निकै नै आकर्षक थियो। धेरै मात्रामा खुलेको उनको पहिरनमा उनले निकै राम्रो पोज पनि दिएकी थिइन् र स्वस्तिमा खड्का र नायिका वर्षा राउतको जोडी भने गजबको देखिएको थियो। यो जोडीलाई दर्शकले निकै मन पनि पराउनु भएको छ। उनीहरू विशेष गरी छक्का पन्जा 2, त्यस्तै गरी छक्का पन्जा 3 मा पनि देखिँदैछन्। छक्का पन्जा 3 मा त वर्षा राउतको एउटा गीत मात्र छ भने वर्षा राउतले गीतमा मात्र अभिनय गर्दा स्वस्तिमा खड्काले पनि थोरै दृश्य पनि पाएकी छन् र स्वस्तिमा खड्का र वर्षा राउतको दोस्ती निकै नजिकको देखिएको थियो। उनीहरू कार्यक्रमको सुरुवातदेखि अन्तिमसँग सँगै देखेका थिए। तपाईँले सामाजिक सञ्जालतिर यसो नजर लगाउनु भयो भने पनि वर्षा राउत र स्वस्तिमा खड्का निकै मिल्ने साथीको रूपमा अगाडि बढिरहेका छन् र उनीहरूको जुन खालको सहयोग आदान प्रदान, शुभकामना आदान प्रदान हुन्छ त्यो आफैमा गजबको छ। त्यसकारणले गर्दा वर्षा राउतको र स्वस्तिमा खड्काको पहिरन पनि निकै आकर्षक थियो र वर्षा राउतले जुन ब्लू कुर्ता सुरुवाल लगाएकी थिइन् त्यसमा उनी निकै खुलेकी थिइन् र उनले विशेष गरी आफू दुब्लाउँदै गएपछि यो पहिरन अझ सुहाएको हो कि भन्ने खालको आशयको कुरा पनि गरेकी थिइन्। दर्शकबिन, तपाईलाई वर्षा राउतले जुन यो निलो पहिरन लगाएकी छन्, निलो कुर्ता सुरुवालमा उनी कस्तो देखिएकी छन् तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। उनलाई यो पहिरन कतिको सुहायो र वर्षा राउत विशेष गरी आफ्नो मोटो जुन तौल छ त्यो तौललाई लिएर निकै चिन्तित पनि हुने गर्छिन्। तपाईलाई के लाग्छ, उनी यतिको ठिक छ वा दुब्लाउनु पर्छ, कस्तो लाग्छ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। अब आउनुहोस् एकछिन नायिका पूजा शर्मा र आँचल शर्मातर्फ लागौं। विशेष गरी पूजा शर्मा र आँचल शर्माको बारेमा नेपाली मिडियामा विभिन्न खालका चर्चाहरू चलिरहेको बेलामा पूजा शर्मा र आँचल शर्मा भने एउटा कार्यक्रममा निकै नै नजिक देखिएका थिए। उनीहरूले आफ्नो मित्रतालाई पनि नजिक देखाएका थिए। हुन त यो क्यामेराको अगाडि थियो या पछाडि तपाईले आफै पनि विश्लेषण गर्न सक्नुहुन्छ, तर पनि पूजा शर्मा र आँचल शर्माको बारेमा बजारमा जे जस्ता चर्चाहरू चल्ने गर्छन्, विशेष गरी उनीहरू बीचमा फाइट परेको, उनीहरू बीचमा बोलचाल नभएको चर्चा चल्छ, त्यस्तो पनि देखिएन। र आँचल शर्मा कुर्ता सुरुवालमा सामान्य पहिरनमा पुगेकी थिइन्। आँचल शर्मा कहिलेकाहीँ निकै हट बन्ने गर्छिन्। उनले चलचित्र शत्रु गतेको प्रमोसन क्रममा लगाएको पहिरनले निकै नै चर्चा पाएको थियो, किनकि उनी निकै हट बनेकी थिइन्। तर यहाँ भने उनी निकै सफ्ट बनेर, निकै साधारण बनेर पुगेकी छन् र आँचल शर्माको पहिरन सेन्स भने यो कार्यक्रममा सामान्य देखिएको थियो। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्मा जो पछिल्लो समयमा अलिकति मोटाएपछि चिन्तित छिन्। पूजा शर्मा थोरै मोटाएकी छन्। तपाईँले तस्बिर हेरिरहनु भएको छ वा उनको पछिल्लो भिडियो हेरिरहनु भएको छ भने पनि उनी मोटाएको देखिन्छ। लेङ्गामा पुगेकी पूजा शर्माको पहिरनको भने खुबै तारिफ भएको थियो। धेरैले पहिलो पटक पूजा शर्मा यति राम्री बनेर बाहिर कार्यक्रममा आएकी हुन् भनेर प्रतिक्रिया पनि दिइरहेका थिए। तर उनी भने आफ्नो मोटो शरीरलाई लिएर थोरै चिन्तित छन् र उनले भन्दै थिइन्, 15-20 दिन कुर्नुहोस्, फेरि म उस्तै हुनेछु, फेरि दुब्लाउनेछु। अहिले चलचित्रको काम सकेर घरमै बसेर मजाले खाएको कारणले गर्दा पनि म दुब्लाएकी हुँ, मोटाएकी हुँ, तर तपाईँले चलचित्रको रिलिजसम्म मलाई निकै नै दुब्ली देख्नुहुनेछ भनेर उनले भनेकी छन्। अब हेरौँ पूजा शर्माको यो कुरा वर्षा राउतको दुब्लाउँछु भन्ने गफ जस्तै हुनेछ या नहुनेछ, उनी साँच्चीकै दुब्लाउनेछन्, त्यसको लागि भने हामीले अब 15-20 दिन कुर्नेछौँ दर्शकवृन्द। त्यस्तै गरी दर्शकवृन्द तब जानकारी गरौँ, यो कार्यक्रममा अर्को निकै चलेको जोडीको रूपमा देखिएको थियो नायिका झरना थापा र निता ढुङ्गानाको। नायिका झरना थापा र निता ढुङ्गाना जो पछिल्लो समय मात्र होइन, धेरै अगाडिबाट निकै नजिक छन्। उनीहरू जुन तरिकाले अगाडि बढ्छन्, जुन तरिकाले उनीहरू कार्यक्रममा पुग्छन् र आफ्नो मित्रता देखाउँछन्, त्यो गजबको छ। हुन त निता ढुङ्गाना र झरना थापाले एकअर्कासँग चलचित्र खासै गरेको पाइँदैन, तर पनि पूजा निता ढुङ्गाना र झरना थापा भने निकै नजिक देखेका छन्। नेपाली फिल्म इन्डस्ट्रीमा नायिका निता ढुङ्गानाका कमै मात्र साथी भएको पाइन्छ र उनी नायिका झरना थापासँग निकै नै क्लोज छिन्। निता ढुङ्गाना पछिल्लो समयमा अलिकति बोल्ड पहिरनहरू लगाएर कार्यक्रममा पुग्ने गरेको पाइन्छ। निता ढुङ्गानाको पहिरन सेन्सलाई हेर्ने हो भने पनि उनी अलिकति बोल्ड बनेर पुगेको पाइन्छ र यो कार्यक्रममा पनि निता ढुङ्गाना त्यस्तै बनेर पुगेकी थिइन्। उनको पहिरन सेन्स पछिल्लो समयमा अलिकति खुल्दै गएको छ। विशेष गरी चलचित्रमा खासै सफलता नपाए पनि उनको पहिरनले भने चर्चा पाउने गर्छ र आफूले बाहिर लगाएको कालो रङको ज्याकेट खोलेर निता ढुङ्गानाले हट पोजमा तस्विर पनि खिचाइन् र निता ढुङ्गाना कालो पहिरनमा सुहाएकी थिइन्, निकै खुलेकी थिइन् दर्शकवृन्द। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, नायिका झरना थापाको पहिरन भने सामान्य खालको थियो। उता नायिका श्वेता खड्काको वान पिस पहिरन पनि सामान्य खालको थियो। श्वेता खड्का पनि कार्यक्रममा पहिरनहरूको मामलामा विशेष रूपमा ध्यान दिने गर्छिन् र उनको पहिरन पनि सामान्य खालको थियो भने नायिका रेखा थापा कुर्ता सुरुवालमा पुगेकी थिइन्। उनको पहिरन त प्राय सामान्य खालको नै हुन्छ पछिल्लो समयमा दर्शकवृन्द। भने नायिका दिपाश्री निरौला भने साडीमा पुगेकी थिइन्। दिपाश्री निरौलाले पछिल्लो समयमा विशेष गरी निर्देशक बनेपछि साडी निकै नै मन पर्न थालेको छ र उनले साडी लगाएर पुगेकी थिइन्। दिपाश्री निरौला र दिपाश्री निरौलाको जुन सेल्फी थियो वर्षा राउत दीपक राज गिरीसँग, त्यो गजबको थियो, किनभने दीपक राज गिरी र दिपाश्री निरौलाको वरिपरि वर्षा राउत र स्वस्तिमा खड्का रहेका छन् भन्ने गरिन्छ र त्यो देखिएको पनि थियो। यसरी समग्रमा हेर्नु पर्दा तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, कलाकारहरूले जुन तरिकाले पहिरन लगाएका थियो त्यो पहिरन गजबको थियो र यी सबै पहिरनहरूलाई अझ मात खुवाउने गरी निकै आकर्षक बनेकी थिइन् आश्मा विश्वकर्मा, जो कार्टुन क्रुजकी एकजना सदस्य पनि हुन्, डान्सर पनि हुन् र उनी निकै चर्चामा छिन् विशेष गरी युट्युबमा र उनको पहिरन पनि अझ गजबको थियो। तपाईँले यी सबै कुराहरू याद गरिरहँदाखेरि, यी सबै कुराहरू यहाँ सुनिरहँदाखेरि तपाईँलाई कसको पहिरन बवाल लाग्यो, कसको ड्रेस सेन्स बवाल लाग्यो र उनीहरूको जुन हामीले मित्रताको कुराकानी गर्यौं त्यो मित्रता तपाईँलाई कस्तो लाग्छ, क्यामेराको अगाडि मात्र हो या पछाडि, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आजको हिट नेपालमा हामी तपाईँलाई यो विषयमा जानकारी गरायौं र अन्त्यमा तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायिकाहरूको केही तस्बिरहरू यहाँ छोड्दै हामी बिदा माग्न चाहन्छौं। तपाईँले हिट नेपालका रिपोर्टहरूलाई मन पराउनु भएको छ भने हिट नेपालको रिपोर्टहरू हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको दिन अनि रात शुभ बितोस्। जे हिट त्यही फिट।